सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै आर्थिक सुधार, उत्पादन वृद्धि, रोजगारी सिर्जना र लगानी प्रवर्धनका महत्त्वाकांक्षी योजना अघि सारेको छ। संघीय संसदमा बजेट प्रस्तुत भइरहँदा सांसदहरूबीच ताली बजिरहेको थियो, तर संसद बाहिर रहेका आम नागरिकको चासो भने फरक देखियो। उनीहरूका लागि बजेटका ठूला घोषणाभन्दा पनि त्यसले आफ्नो दैनिक जीवनमा कस्तो प्रभाव पार्छ भन्ने विषय बढी महत्त्वपूर्ण बनेको छ। सरकारले पूर्वाधार विकास, ऊर्जा, पर्यटन, उद्योग तथा उद्यमशीलता प्रवर्धनका कार्यक्रम सार्वजनिक गरेको छ। बजेटले अर्थतन्त्रलाई चलायमान बनाउने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र युवालाई स्वदेशमै अवसर सिर्जना गर्ने दावी गरेको छ। यद्यपि नागरिकका प्रतिक्रिया भने मिश्रित देखिएका छन्। कतिपय सर्वसाधारणले बजेटलाई सकारात्मक रूपमा लिएका छन्। उनीहरूका अनुसार सरकारले अर्थतन्त्र सुधार गर्न केही नयाँ र महत्त्वाकांक्षी योजना ल्याएको छ। विशेष गरी उद्योग लगानी र स्टार्टअपसँग सम्बन्धित कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएमा युवा उद्यमी र व्यवसायीलाई लाभ पुग्न सक्ने विश्वास गरिएको छ।
बजेट त विकासको मूल आधार हो होइन, तर यो समग्र भन्दाखेरि हामी जस्तो ग्रासरुट लेभलका मान्छेहरूलाई यो बजेटले छुँदै छोएको छैन। कृषिमा, शिक्षामा, स्वास्थ्यमा कर लगाएर गरिबलाई झन्झन चेपुवामा पार्ने कार्य भएको छ होइन। तलब वृद्धि भएको छ, त्यो आफ्नो ठाउँमा छ, तर अरू विभिन्न कुराहरू कर लगाएर गरिब जनतालाई अलिकति बढी चेपुवामा पार्ने भएको छ। गरिब जनतालाई हेर्ने अलि बजेट भएन।
स्वदेशमा उत्पादन छैन, युवावरी सबै विदेश पलायन छन्, बुढाबुढी मात्रै यो देशमा बसिरहेका छन्। गाउँमा मान्छे मऱ्यो भने मलामी छैन, वृद्ध वृद्धाहरूको आपत छ। यो बजेट आउनु भनेको उही कौवालाई बेल पाक्यो जस्तै हो। यो खासै केही के भन्न भनेपछि उपलब्धिमूलक केही पनि छैन। नेपालको राजनीति नै यो दुःखदायी कुरा यही नै हो। राजनीति गर्ने बेलामा, पदमा जाने बेलामा सबैले यही भन्छन्, तर कार्यान्वयन पक्ष के भन्न भनेपछि त्यति राम्रो छैन।
श्रमिक अधिकार कर्मीहरूका अनुसार बजेटले भुइँमान्छे र श्रमिक वर्गका वास्तविक आवश्यकता समेट्न नसकेको उनीहरूको भनाइ छ।
टोटल्ली यो देशमा रहेको जो भुइँमान्छेहरू छ, श्रमजीवीहरू सबभन्दा ठुलो सङ्ख्यामा छ, त्यो ज्यालादारी श्रमिकहरूको पक्षमा चाहिँ के आएको देखिएन र वास्तविक बजेटले चाहिँ त्यो वर्गलाई बोल्नु पर्थ्यो, त्यो बोलेको देखिएको छैन एउटा त्यो भने। दोस्रो कुरो, सरकारले अहिलेसम्म जनताको माग चाहिँ स्वास्थ्य र शिक्षामा विशेष सुविधा पाए हुन्थ्यो भन्ने तमाम नेपाली जनताको आकाङ्क्षा हुँदाहुँदै अहिले त भइरहेको अवस्थाभन्दा पनि झन् खराब ढङ्गबाट शिक्षा र स्वास्थ्यलाई तपाईँको अझ महँगो बनाएको अवस्था छ। त्यसैले यो नेपाली जनताको लागि हितकर देखिँदैन त्यहाँ चाहिँ। अब केही कुराहरू राम्रा होलान् होइन, जस्तै यो गिग वर्कर्सको लागि घरमा बसेर मानसिक रूपमा अब दिमागलाई बेचेर काम गर्ने श्रमजीवीको बारेमा केही गर्न खोज्या हो कि भन्ने जस्तो देखिन्छ, जो आइटीको क्षेत्रमा लगानी गर्न खोजेको देखिन्छ सरकारले। तर तमाम यो निर्माण क्षेत्रमा काम गर्ने श्रमजीवीहरू, यातायात क्षेत्रमा काम गर्ने श्रमजीवी, भनौँ यो तपाईँको जो इन्फर्मल सेक्टरमा र निजी क्षेत्रमा रहेका श्रमजीवीहरूको पक्षमा चाहिँ सरकार कहीँ कतै केही बोलेको देखिँदैन।
सरकारले अर्थतन्त्र सुधारको दावी गरे पनि बजारमा मूल्य नियन्त्रण हुन नसकेसम्म बजेटको उपलब्धि अनुभव गर्न नसकिने उनीहरूको भनाइ छ। युवाहरूको अर्को प्रमुख चासो रोजगारी बनेको छ। उच्च शिक्षा हासिल गरेपछि पनि स्वदेशमा पर्याप्त अवसर नपाउँदा विदेशी युवाको सङ्ख्या बढिरहेको छ। सरकारले रोजगारी सिर्जना गर्ने घोषणा गरे पनि त्यसको प्रभावकारी कार्यान्वयनप्रति युवाहरू आश्वस्त छैनन्। उनीहरू कागजी घोषणाभन्दा परिणाममुखी काम चाहिएको बताउँछन्। यस वर्षको बजेटमा कर्मचारीको तलब वृद्धि, सामाजिक सुरक्षाका कार्यक्रम विस्तार, दलित बालबालिकाका लागि पोषण भत्ता, महिलाका लागि विशेष यातायात सेवा, स्वास्थ्य क्षेत्र सुधार तथा पूर्वाधार विकासका महत्त्वाकांक्षी योजनाहरू समेटिएका छन्। काठमाडौँ तराई द्रुत मार्ग, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा गरिएको लगानीलाई पनि बजेटका सकारात्मक पक्षका रूपमा हेरिएको छ। नेपालमा हरेक वर्ष बजेट सार्वजनिक भएपछि आशा र आलोचना दुवै सुनिने गरेका छन्। यसपटक पनि त्यही दृश्य दोहोरिएको छ। कोही बजेटले अर्थतन्त्रलाई गति दिने विश्वासमा छन् भने कोही यसलाई कागजमै सीमित हुने पुरानै परम्पराको निरन्तरता ठानिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।